हेलो साथीहरू, नमस्कार। मेरो अर्को भिडियोमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। आज चाहिँ हाम्रो घरमा पाहुना आउँदै हुनुहुन्छ। पाहुना भन्दा नि माइली नाना अनि त्यसपछि भाउजू आउँदै हुनुहुन्छ, नानीहरू। त्यही भएर म चाहिँ बिहानैदेखि खाना बनाउँदैछु। खानामा मैले यस्तो बनाएँ, यहाँनिर बोडी, यहाँनिर साग, यहाँनिर पापडहरू छ, यहाँनिर माम छ, अनि यहाँनिर कोइरालोको अचार बनाएको छु। कोइरालो को कसलाई थाहा छ कोइरालोको अचार। अनि यहाँनिर सलाद काटेर राखेको छु। अनि त्यसपछि यहाँनिर आलु नानीहरूलाई मनपर्छ भनेर नानीहरूको लागि बनाइदिएको छु। यहाँनिर दाल छ। अनि त्यसपछि यहाँनिर चाहिँ छ टमाटरको फत्के अचार बनाउँदैछु। यति गरिसकेँ। अनि यहाँनिर के मिसिङ देख्नुभयो साथीहरू? पाहुना आउँदाखेरि मासु लिनु जानुभएको रिता नाना, मासु लिनु जाने मान्छे हरायो, सबै पाकिसक्यो, पाहुना पनि आइपुग्ने बेला हुन लागिसक्यो होला। मासु लिनु जानुहुने मान्छे आइपुग्नु भएन त क्यारम कतिखेर आइपुग्नुहुन्छ। म चाहिँ अनि बसिरहेको छु। अब लगभग लगभग यति नै हो मेरो ढङ्गले पुगेको। खानेकुराहरू साधारण यस्तै बनाएँ मैले चाहिँ साथीहरू। अब नानाले लामोटर बिहानै जानुभएको किबुसँग, अनि त्यसपछि कुखुरा लोकल बनाएर लिएर आउँछु, अनि त्यसपछि त्यही गर्ने मासु चाहिँ भनेको। अब लोकल हामी गाउँमा खाइराख्नेलाई त लोकल नै मिस हुन्छ नि त, अनि त्यही भएर लोकल नै बनाउँ न त भनेर नाना जानुभएको, मासु बनाएर ल्याएर। अनि त्यहाँनिर कुखुराहरू एक दुईवटा अरू पनि छ, अनि उनीहरूलाई चारो पानी हालिराखेर आउने भन्नुभएको। नाना बेपत्ता, बिहानै जानुभएको। म उठ्दा त गइसक्नु भएको थियो, अझ म 6:30तिर मात्रै उठेको, गइसक्नु भएको थियो र पनि आइपुग्नुहुन्न, 9:30 भइसक्यो। अनि त्यसपछि अब पाहुना आइपुग्नु भयो भने दाल भात दिँदै गर्नु पर्ला, मासु चाहिँ भरे दिनु पर्ला कि कसो गर्नुपर्ने हो। खाना खाने बेला पनि भइसक्यो, मासु आइपुगेन। समस्या त्यस्तो छ, आजको कथा त्यस्तो छ। मासु आइपुग्यो, 10 बजी मासु आइपुग्यो।
ढिलो नै पोकै पोकिरहेको के गर्नु?
अनि नानाहरू कतिखेर आइपुग्ने फोन आयो
केही आएको छैन। मैले पनि 9 बजीतिर हिँड्ने भन्थ्यो अरे।
हिजो?
तोरी साग कि भएको छ, ल्याइदिएको लान्छ कि भनेर।
मासु चाहिँ निकालिहाल्नु त, लु पकाउनु थालिहालौँ, पाहुना आइपुग्यो भने त छैन त बर्बाद।
ए यो अन्डाको उयो छ, यो मासु लु लु त थाकिहालौँ न, थाकिहालौँ न,
पक्रिनु न एकछिन।
निकालिहाल्नु। यहाँ फेरि आउँदैन होला।
हैया, बुढोले के गर्नुभएको? साप्ल्याक र सुप्लुक। हाम्रो मासु आइपुगेर पनि मासु पाक्यो, पाक्यो होइन पाक्न लाग्यो। लोकलको सुप उम्लिन लाग्यो। ला नानाले खतरा दिनुभयो त हौ भिडियोमा।
यादै भएन, म त भरेको मात्रै भनेर नि हौ। अनि चिनिसक्यो।
अनि यस्तो गरी पाक्दैछ हाम्रो मासुको सुप चाहिँ होइन। हाकिम साहबलाई भोक लाग्यो अरे, आजको सुरुवात हाकिम साहबले गर्दैछ।
लु खाऊ, छिटो खाऊ है।
अनि पाहुनाहरू पनि आइपुग्न लाग्नुभयो अरे। नानाको केही छ भन्नु?
मेरो केही छैन, थकान भएको थियो, भोक लागेको थियो, फुर्तिलो लागेको थियो, एकदम तन्दुरुस्त थिएँ म।
नानाले दही, डल्ली गाईको दही खानुभयो आएर, भोक लाग्यो भन्नुभएर। एभोकाडोको दाना हो त्यो। अनि पाहुना गुवारकोमा आइपुगिसक्नु भयो अरे नानाहरू। यस्तै चल्दैछ हाम्रो। 10:30 भइसक्यो। अब सबैजना भेला हुने, माम खाने, गफ गर्ने, त्यस्तै त हो नि होइन साथीहरू? होइन त रिचम्यान? ल खाऊ छिटो छिटो। माम मिठो छ? बधाई मिठो छ? छ कि छैन? भदैनीलाई मिठो छ? ओ वाउ, कस्तो मजाले बोल्नु हुँदो रहेछ हौ भदै भदैनी त है। नोबिलीलाई कस्तो छ?
त पो लजाइस् त हौ।
अन्तिममा चाहिँ नोबेल लगाइदिएको।
लास्टमा त नोबेल पो लजायो त हौ, के भयो हौ? रिचिमाले अघिदेखि थालेको खोइ हो, फर्स्टमा खानु थालेको।
लु नोबेललाई पाँचवटा ल्याइदिएको छु है, एउटा त कता पऱ्यो।
ऊ यहाँ भात थपेर नि उठिसक्यो।
एउटा चेतनले खाइसक्यो, दुईजनाले खाइसक्यो।
ए
माइजू
माइजू
चेतनको के हो?
के हो, नमस्ते भन्छु।
निनी हो
नमस्ते गर।
नि नमस्ते गर्दै गर्दा पनि हुन्छ, साइनो खेलाउनै आएन।
बनाइरहेको
खाना साना खाइसकेर बसिरहेको भाउजू, कस्तो लाग्यो त नानी बहिनीहरूको घरमा आउँदा आज?
एकदम ठिक लाग्यो।
रमाइलो भयो? बहिनीहरूको ढङ्ग रङ्ग यस्तै छ है, राम्रै मान्छे पछि कोसेली कोसेली जम्मै ल्याएर आउनुहुन्छ भाउजू त। जहिले भाउजूकोमा जाँदा पनि खाली हात कहिले पठाउनुहुन्न। कैसा है नाना?
एकदम ठिक है, गुलियो गुलियो चिनी लाए जस्तै जाँड खाता है। खाता है, खाँदैछु। अनि लोकल कुखुराको मासु भात अनि एकदम अब ओचिपा पाक्दैछ।
वासरुम अब चिपा खाने।
अब के गर्नु, दिदी बहिनीहरूले पालेर खुवाउनैसम्म खुवाउनु भएको छ। ए खाइँदैछ।
ल त्यसो भए गल्यो।
म भात ढिलो खाएर अल्छी लाएर निन्द्रा लाएर बसिरहेको छु।
गल्यो अरे, अनि नोबेललाई लगिदिइहालेको।
बिहान मैले पकाएँ, अहिले नानाले पकाउँदै हुनुहुन्छ जाँगर लाएर।
यता पो खाना खाइहालेको। गल्यो भनेर म चाहिँ दिँदै जानु हुँदैन।
नाना आइपुग्नु हुँदाखेरि मैले भात त्यो सबै पकाएको थिएँ अघि।
अब ओचिपा पाक्दैछ।
वाचिपाको मसला पिस्नुपर्ने ड्युटी आयो मेरो।
म नि लामा टाढा थियो कुखुरा, अनि कुखुरा लिनु त जानु पर्यो। अनि उहाँ गएर ल्याउँदा अनि उसलाई लु बिहान
बिहान नै नाना जानुभएर लिएर आउनु भएको नि।
खानासाना बनाएर म आइपुगेपछि मासु चाहिँ पकाउनु पर्छ भनेको ठिक्क पकाइसकेको रहेछ। अनि
म त आइपुग्नुहुन्न ल, पाहुना आइपुग्नुहुन्छ होला, अब मासुैले पुऱ्याउनुहुन्न त होइन, कतिखेर आउनुहुन्छ कतिखेर पकाउनु भनेर नि हो।
म त फेरि नजिक छ होला भनेको नि।
होइन नि 20-25 मिनट त बाइकमै लाग्छ, गाडीले त गर्दै हिँडाउँछ, झन्डै घन्टै लागिहाल्छ।
ए
तिम्रो चाहिँ के भन्छ
टिमुर त्यही मसला राख्नेमै छ त।
20-25 मिनट लाग्छ र
बाइकमा? दाइ
के वाचिपा
ओचिपा खाँदैछौँ हामी चाहिँ।
मिठो भएछ, चिम्बुर लागेछ।
मिठो भएछ, पिरो चटक्क।
चाख्नु भाउजू, भाउजूले त यति लिनुभयो।
ल खायो ल।
हुन्छ भाउजू।
लिनु भाउजू लिनु, बिचरा
ल खाएको खाइछ आज त।
खानेकुरा देखाउनु खाने।
खानेकुरा खाएको खाइ गरेछ।
के खानुभयो भाउजू? त्यो भात दाल भात खानु। लौ त, आउँदाखेरि खुसी, जाँदाखेरि अब सुनसान।
भाउजू आउनु है, फोटो खिचौँ न हौ।
फोटोज।
फोटो खोइ यत्तिकै भयो त हौ आज त।
लौ त्यहाँ उभिनु नि त, त्यहाँ छतमा घाम होला कि, उति बस्नु नि।
फर्स्टमा गएर खिच्नु
ट्याक्सी आइसक्यो, अहिलेसम्म ट्याक्सी आएन भन्दै कराएकै भयो।
ट्याक्सी आउँदैछ कान्छा।
ल ल जाने ल, भदैलाई पुगिगयो निनीको घर।
कहिले बाइकमा पाउँछु र हौ मैले।
ल जाऊँ, 2 मिनट छ, 2 मिनट छ, जाऊँ।
ल 2 मिनट हो, गाडी आयो।
Bye bye Bhadai, bye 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 माइला।
बाई बाई कान्छी।
ल ल कहिलेकाहीँ आउँदै गर्नु होला।
हुन्छ म निस्किन्छु बेलामा।
बाई बाई भदैनी, बाई। हुन्छ ल, बिस्तारै जानु है भाउजू। हो, बुढो ज्ञानी हुनुभएछ, बुढी पाहुनासँग अल्मलिँदाखेरि बुढीको लुगा धोइदिनु भएछ छुट्टीमा, होइन त? आज पहिलो आइतबार छुट्टी कस्तो भयो त बुढो? हप्ताको 2 दिन छुट्टी दिनु थालेको सरकारले बुढीले लुगा धुवायो है। मैले धुवाएको हो कि आफै धोएको हो? परिस्थितिले धुवायो है। नानीको बुढीको आमामामा लुगा धोएर बुढो। भाउजूले ल्याइदिनु भएको साडी साथीहरू, भाउजूले किन यस्तो गर्नुभयो होला?
राम्रो कलरको रहेछ नि मम्मी।
पारा गरेको हो त, कहाँ फुल्ली लगाएको हो त?
त छोटो छ क्या
म्याच गर्यो छोटो
सारी क्या लम्बाइ क्या छोटो छ क्या हो?
छैन हेलो।
अनि घुमाएर लगाउनै पुगेन त नि।
मैले यहाँ धेर मुजा लाएँ होला नि त,
मुजा त धेर चाहिन्छ।
यो चाहिँ तेरो
अरे छेमाले दिनुभएको। ऊ आमै नि त कति छोटो।
मैले यहाँ मुजा धेर लाएँ होला नि त, यो तान्दा हुन्छ नि त।
गजबको रहेछ त यो पनि।
यहाँ अर्को पनि छ, यो चाहिँ नानाले ल्याइदिनु भएको टी सर्ट फेरि।
बच्चामा त भुइँमा खुट्टा हुँदैन थियो होला,
ए
सर्ट
सर्ट पो रहेछ, टी सर्ट होला भनेर।
म त उतै पो सोचिरहेको थिएँ यो साडीको भित्र।
होइन?
ए होइन हजुर,
बच्चामा त भुइँमा खुट्टा हुँदैन थियो होला।
ए बच्चामा त खोइ के के हुन्थ्यो, अहिले पनि खुसी लाग्यो तर जस कि हो।
खुसीमा त यस्तो पनि लगाइन्छ।
खुसीले हो भन्नुहुन्छ कि पो, अनि यस्तो साह्रो उल्का गरी खुसी भएको छु म, अनि कसलाई के भन्नु छ र, टाँकै तल र माथि हुने गरी।
टाँकै लाउनु नजाने गरी है,
कालो मान्छेलाई रातैमा त्यो लुगा चाहिँ आयो, तर के अलि भएन क्या यो चाहिँ।
कसले पो पनि कसले पो पनि बुढो बुढो मान्छेले त्यस्तै तल र माथि।
झमझमे स्टारकोट। टुकटुक मायाले बसी खानु दिएन। बिस्तारै आउने, बिस्तारै, त्यस्तो स्पिड होइन नि। यहाँ कर्नरमा अनि उँभोदेखि नै आयो भने ठोक्किन्छ फेरि। अनि ल ल्याउ त, कतिको रहेछ हौ पेलेर उकालोमा। पछाडि फर्केर लड्नु पाइँदैन। अनि उकालो चलाएर ल्याउनु पर्यो नि साइकल कुदाउने मान्छेले, खोइ त। चियर्स गर्दैछ एक्लै चेतन।
चियर्स।
सेकेन्ड टेक है यो चाहिँ, हुन चाहिँ भिडियोको लागि फर्स्ट टेक अघि गइसक्यो होइन।
सुरुमा चाहिँ गइसक्यो, फेरि मैले एक्टिङै गर्नु पर्दैन नि त।
यसै राम्रो मान्छे होइन।
जा
मैले मेरो हरकतै एक्टिङ जस्तो हुन्छ।
के को उपलक्ष्यमा यो एसई सिद्धेको उपलक्ष्यमा हो? राम राम,
एसीको पीडा, धेरै पीडा भएपछि मान्छेले खान्छ अरे, म चाहिँ पीडामुक्त भएर खाएको।
मन सन्तुष्टि पार्नको लागि खाएको
पीडामुक्त भएर खाएको, एसई सिद्धेर खाएको।
अरूको चाहिँ पीडा भएर खान्छ, म चाहिँ पीडामुक्त भएर खाएको।
फ्रेस
भिडियोमा फेरि भिडियोमा त खाँदै थियौ त भनेर जम्मैले खुवायो भने बाहिर बाहिर खाएर कुद्ने होइन है।
यस्तो होइन, यस्तो हो नि त, बाहिर गएर खाँदै हिँड्ने, घरमा खाएको खाजा बाहिर खाएको चाहिँ त्यो जड्या हो क्या, घरमा खाएको त खाजा हो।
Very good.
घरमा खाएको अमृत हो, खाजा हो।
अरू
लुकी लुकी खाने भने त एउटा कुरा हो, त्यो भनेको बिग्रेर हिँडेको, तर घरमा त अब सबैको अगाडि खायो नि त, फ्यामिलीको अगाडि नलुकाइ।
सबैको अगाडि चाहिँ अनि घ्याम्पै रिताउँदा पनि हुन्छ।
होइन होइन, बेला बेला नि कहाँ छ दिनैपछि खान्छु म नि,
ए के कसो हो, के छ कन्सेप्ट भनेर नि यसो।
टुङचुकमासँग टुच्चा टुच्चा जान्थ्यो अलिअलि होइन,
नढाट्ने हो खाने हो घरमा चाहिँ।
टुङचुकमाको रीति गएछ त, टुङचुकमाको खै त
ढाँट्नु हुँदैन भने। ए मेरो सकिसक्यो, यो सकिएको अलिकति लेट।
ढिलो भएछु नि भिडियो खिच्नु।
जातले पाएको मुखले खाएको जोसुकैलाई त्यस्तै हो।
Anything else?
Proud to be a Rai. Rai भएर जन्मेको प्राउड।
राईले त घ्याम्पाको खाने त त्यस्तो क्यानको खाएर हुन्छ,
यो यदि खानु भने त अब अरूले खाँदैन नि त, कतिले ब्राह्मण छेत्रीहरूले उहाँहरूले, तर हाम्रो चाहिँ अलिकति चल्छ मदिरा पान।
खान्छ है अहिले त छेत्री बाहुनले पनि। आए खानु त पहिला जति साह्रो त छैन।
तर पनि
त्यो बोतलको र यसकोमा फरक हुँदो रहेछ है।
राईबाट सिक्दैछ राईबाट।
चेतनले सिकाएको होला क्यार।
बोतलको खाएर छ र